दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। अहिले म वनस्थली खरिबोटमा छु। तपाईँले यो दृश्य देखिराखेको छु। कोरोना सङ्क्रमितका बिरामीलाई क्वारेन्टाइन र आइसोलेसनमा यो भवनमा राखिएको छ। भिडियोमा दृश्य देख्न सक्नुहुन्छ। दर्शकवृन्द, सरकारको चरम लापरवाही भएको कारणले गर्दाखेरि स्थानीयहरू त्रसित हुनुहुन्छ। हामी त्रसित छौँ। सरकारले चरम लापरवाही गरेको छ। क्वारेन्टाइन र आइसोलेसनमा राखेका बिरामीहरू खुलेआम सडकमा हिँडिरहेका छन्।
बिरामी छोड्छन्, बिरामीलाई ढोका खोल्या हुँदैन, एम्बुलेन्स कहाँ पुग्या हुन्छ, बिरामी छरिएर बिजोग पारले बसेको हुन्छ,
बाहिरै बसिराखेका हुनुहुन्छ उहाँहरू।
बाहिरै बसेको।
भित्रबाट आउँछन्, पसलमा चक्लेट लगायत अन्य सामग्रीहरू किनेर लगिन्छ। यहाँ अहिले समस्या
लगभग 3 महिनादेखि यहाँ चाहिँ सेनिटाइज भएको छैन।
2 दिन भयो है, हामीले झुटो बोल्न हुन्न। 2 दिन भयो, हामी जे बोल्छौँ सत्य सत्य बोल्छौँ।
दुई तिनचोटि भएको।
2 दिन भयो, 2 दिन यसरी मान्छे आँदैन, नेताहरू आँदैन, त्यो दिन चाहिँ हान्छ।
पहिला यहाँ सहरी विकासबाट सबै आउनुभएको थियो सरहरू, म्याग्दीहरू सबै आउनुभएको थियो।
हजुर,
त्यहाँदेखि आएपछि
यहाँ तपाईँको चाहिँ यत्रो बिल्डिङमा कति मान्छे होला नजरअन्दाज गर्नुहोस्। माथिबाट हेरिरहेका जुन नागरिकहरू, जो सङ्क्रमित नागरिकहरू हुनुहुन्छ, उहाँले गरेको दिशा पिसाबलाई सही ढङ्गले व्यवस्थापन गर्ने जिम्मेवारी यो त सरकारको हो नि। यो सरकारी निकायभित्र पब्लिकले गएर खन्चोत गर्न मिल्छ?
तपाईँहरूले यसको बारेमा वडामा केही जानकारी गराउनु
कति लेखाइछु भनेको यहाँ हालकाल भयो।
हामी धेरै गयौँ।
हामीले सहरी विकास मन्त्रालयसम्म पनि चाहिँ चिठी पठाइसके।
अब आफ्नै बुझ्छ।
बिचमा छ।
सरकारले नागरिकको चित्कार सुन्दै सुन्दैन। यो सरकारमा त्यो मानवीय संवेदना नै छैन।
क्वारेन्टाइन र आइसोलेसनमा राखेका कोरोना सङ्क्रमितका बिरामीलाई व्यवस्थित तरिकाले सरकारले राखोस् भनेर स्थानीयले अनुरोध गरेका छन्। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिम समय रहनु भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
म बाहिर त्यो बिरामी यस्तो नाङ्गै बढी कोहीले घिसाएर कतै बोकेको कतै बिजोग देखेँ क्या, त्यहाँ टाउको फुट्यो के के भन्दै कराउँदै गरेको सुने। अब त्यो बिरामीको बिजोग देख्नाले चाहिँ अनि मलाई त्यो देख्ने बित्तिकै मलाई गाह्रो भयो।
कति बजे देख्नुभयो त्यो तपाईँले?
त्यति बेला हिजो 10 बजे थियो
कति समयदेखि ल्याएर यहाँ राखिएको थियो यो
बिरामी? कति बेला ल्यायो मलाई थाहा भएन। एम्बुलेन्स त्यो बिरामी पनि मोटरमा हालेपछि पनि एम्बुलेन्समा हालेपछि पनि छिटो बिरामी देख्ने बित्तिकै अब सार सम्झै देखेको
अब यहाँ रहनु भएको चाहिँ हाम्रो सुनाइमा चाहिँ संसारमा चाहिँ गयो हो अहिले चाहिँ।
ऐपछि सार सम्झै देखिनुहुन्थ्यो। त्यो दिन चाहिँ अब मैले अर्जेन्ट यसो खोल्ने बित्तिकै बिजोग देखेँ, अनि म आफू फेन्ट भएँ, मलाई आफैलाई गाह्रो भयो। अनि त्यहाँबाट त कसो छोरो चाहिँ जमल आइपुगेको छु मम्मी भन्दै उताबाट एमडी भएर आउँदै थियो अरे। उनले आएपछि अनि मलाई यो साहस भयो, नत्र न हस्पिटल पाउनु छ न जाने छ, लैजाने मान्छे बुढाबुढी मात्रै छन्, पाँच थरी दबाई खाएर बसेको छु। त्यति खासै त्यस्तो हुन्थेन होला, म पनि पाँच थरी दबाई खान्छु क्या, बुढा पाँच थरी म पनि कति छ होला।
जस्तो यहाँ टोटल 200 बिरामीहरू राखिएको छ भन्नुहुन्छ, यो कति समयदेखि राखिएको छ?
यो त 2-3, 3-4 महिनै भयो।
3-4 महिनादेखि नै यी सबैजना यही हुनुहुन्छ।
घरको हालत यस्तो छ, ढोकाको हालत यस्तो छ, ढोकाको हालत
यस्तो 2 महिना त यहाँ क्वारेन्टाइन थियो, अहिले
हजुर,
यस्तो छ,
चाहिँ आएर 2 महिना नै भयो आइसोलेसन भएको।
ढोकाको हालत यस्तो छ, बिरामी यहाँ छोडेर अनि त्यो बच्चा त्यो मान्छेहरू बिरामी छोड्छन्, बिरामीलाई ढोका खोल्या हुँदैन, एम्बुलेन्स कहाँ पुग्या हुन्छ, बिरामी छरिएर बिजोग पारले बसेको हुन्छ,
क्वारेन्टाइन हुँदा पल्लोपट्टिबाट बिरामी छिराएको थियो, आइसोलेसन भएपछि चाहिँ यहाँ ल्याएर बिरामी छोडेको के असर चाहिँ।
बाहिरै बसिराखेका हुनुहुन्छ उहाँहरू।
बाहिरै बसेको हुन्छ। हामीले देखेको
उहाँहरूलाई बाहिर आउनु नआउनु भनेर त्यस्तो।
अनि अब यहाँ बिरामी छोडेर एम्बुलेन्स गयो भने त मान्छे उता छ नि त, उतापट्टिको मान्छे आउनु ढिलो भयो नि त, अब आधा घन्टा लाग्ला, 15 मिनटै लाग्ला आउनु।
हजुर, मेन गेट चाहिँ उतापट्टि हो।
उता हो, दबाबले यताबाट छिरायो, दबाब छ क्या, त्यो अलिकति फोर्स भएपछि दबाब बढ्छ, त्यो भए होला। हामी त खास हामीलाई केही छैन कि यहाँ एउटा डोरो टाँगेर मोटर हिँड्ने एउटा, हामी हिँड्ने एउटा बनाइदियोस् कि अलिकति ढोका खोलेर यहीँबाट लैजाओस् होइन। हामी केही विरोध गर्दैनौँ, तर औषधि हालिदिनु पर्यो, सेक्युरिटी चाहियो।
लगभग 3 महिनादेखि यहाँ चाहिँ सेनिटाइज भएको छैन।
2 दिन भयो है, हामीले झुटो बोल्न हुन्न। 2 दिन भयो, हामी जे बोल्छौँ सत्य सत्य बोल्छौँ।
दुई तिनचोटि भएको।
2 दिन भयो, 2 दिन यसरी मान्छे आँदैन, नेताहरू आँदैन, त्यो दिन चाहिँ हान्छ।
पहिला यहाँ सहरी विकासबाट सबै आउनुभएको थियो सरहरू, म्याग्दीहरू सबै आउनुभएको थियो।
हजुर,
त्यहाँदेखि आएपछि त्यहाँ आउने कि यहाँ उ त्यो हिजो बिरामीको जुलाबो त्यहीँ लडिरह।
यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी आज हाम्रो नेपाल हामी नेपालीको टिम ज्ञानेन्द्र शाही लगायत तपाईँ प्रवक्ताको टिम यहाँ आउने भन्ने कुरा थियो। आज ज्ञानेन्द्र शाही आउनु भएको छैन, हजुर मात्र देखिनु भएको छ, किन?
त्यो विशेष त ज्ञानेन्द्र शाही आज एउटा इन्टरभ्यूमा व्यस्त हुनुभयो। अहिले पछिल्लो चरणमा उहाँलाई स्वास्थ्यमा अलिकति प्रतिकूलता पनि देखियो भन्ने कुरा आयो र उहाँले म अहिले आउन नसक्ने स्थिति बन्यो, हजुर पुग्नु भएको छ, त्यहाँको इन्फर्मेसन चाहिँ नि सार्वजनिक मिडिया मार्फत इन्फर्मेसन गर्ने कुरा, राज्यलाई जानकारी गर्ने कुरा तपाईँले गर्नुहोस् भनेर भर्खरै इन्फर्मेसन आयो।
हजुर,
सायद उहाँको स्वास्थ्यमा के प्रतिकूलता भयो भन्ने कुरा चाहिँ पछि जानकारी होला।
तपाईँले स्थानीयको कुरा पनि सुन्नु सक्नु भएको छ। हामी कोभिड-19को सङ्क्रमणका जोखिममा परेका बिरामीको छेउमा छौँ। यो पछाडि भवन छ, यहाँको लापरवाहीको बारेमा स्थानीयले गुनासो गरेका छन्। हजुरहरूको अभियानले कसरी हेर्नु भएको छ यसलाई?
यो विशेष त यो नेपाल सरकारलाई हामी हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियानको प्रवक्ताको हैसियतमा अहिले विश्वभरि फैलिएको कोरोना कोभिड महामारीको जुन विषयलाई लिएर विशेष त नागरिकहरूमा कोभिड सङ्क्रमण भयो, PCR positive आयो, त्यसपछि कहीँ न कहीँ सरकारले नागरिकहरूलाई क्वारेन्टिनमा राख्नुपर्ने, आवश्यक पर्दा आइसोलेसनमा लानुपर्ने एउटा बाध्यकारी अवस्था पनि हो। यो एउटा नागरिक संवेदनाको कुरा पनि हो। त्यो हिसाबले सङ्क्रमित बिरामीहरूलाई यहाँ ल्याएर राखेको कुरा यो अत्यन्तै सराहनीय कुरा छ। यो विगत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भएको बेलामा तत्कालीन समयमा द्वन्द्वमा परेका, युद्धबाट प्रताडित भएका व्यक्तिहरूका परिवारहरूलाई पुनर्स्थापना नहुन्जेलसम्म सर्टेन अवधिका लागि राख्नको लागि बनाएर निर्माण गरिएको जुन भवन आज एउटा कोभिडका बिरामीहरूलाई क्वारेन्टिनमा राख्ने जुन व्यवस्थापन सरकारले गरेको छ, यो अत्यन्तै सकारात्मक कुरा हो। तर यो भवनबाट थोरै म एक कुरा जोडौँ।
मैले यसैमा जोड्न चाहेँ अलिकति।
यो भवनबाट निस्कने जुन तपाईँको चाहिँ मानव निष्कासित जुन फोहोर छ, दिसा पिसाब, त्यो चाहिँ सिधै ढलमा नजोडेको अवस्था रहेछ, जसका कारणले धेरै मान्छे एउटै भवनमा बस्दाखेरि सेफ्टी ट्याङ्की भरियो अनि त्यो निक्लेको डस्टहरू, त्यो फोहोरहरू चाहिँ सडकमा विकराल अवस्थामा छरपष्ट हुने हुँदाखेरि यसले झन् प्रतिकूल प्रभाव पार्ने कुराले गर्दा नागरिकहरू अत्यन्तै चिन्तित छन्।
हजुर हजुर
र यो चिन्तालाई चाहिँ सरकारले सामान्य रूपमा नभएर एउटा नागरिकको चाहिँ यो चित्कार मात्र होइन, यो अहिले चाहिँ के छ भने तपाईँको शरीरबाट निक्लिएका चाहिँ तपाईँको वेस्टहरूबाट पनि, दिसा पिसाबबाट पनि कोरोना सङ्क्रमण हुनसक्छ भन्ने कुरा तपाईँको ढलको पानीको परीक्षण गर्दा पनि पुष्टि भइसकेको छ।
हो।
त्यस कारणले यसले झन् नागरिकहरूलाई कोरोना सङ्क्रमण हुने, बाहिर वातावरणमा पनि कोरोना फैलिने डर भएको कारणले गर्दाखेरि नेपाल सरकारले छिटोभन्दा छिटो यो ढलको व्यवस्थापन, यो जुन तपाईँको सेफ्टी ट्याङ्कीबाट आउने फोहोरको व्यवस्थापन तत्काल गरोस्। तत्काल गरिएन भने यहाँको स्थानीय नागरिकहरू आक्रोशित हुने स्थिति बन्यो, फेरि यो चाहिँ क्वारेन्टिनमाथि चाहिँ धावा बोल्ने एउटा स्थिति बन्यो भनेदेखि झन् अप्ठ्यारो स्थिति पर्न सक्छ। त्यसकारणले नेपाल सरकारको सम्बन्धित निकायलाई, विशेष गरी सहरी विकास मन्त्रालय अन्तर्गत हेरिने यो एउटा संरचना भएका कारणले सहरी विकास मन्त्रालयका जिम्मेवार पदाधिकारीहरूलाई यो विषयलाई तुरुन्तै तपाईँको चाहिँ रातारात काम गरेर 24 घन्टा पनि नखटाइकन काम गरेर यसको समाधानको उपाय खोज्नको लागि म अभियानको तर्फबाट नेपाल सरकारलाई आग्रह गर्छु।
यसरी हजुरको अभियानले आज यहाँ के के गर्ने योजना थियो?
होइन, यसलाई हामीले पब्लिसिटी गर्ने हो। यो नागरिकको आवाज सरकारले सुनेन, त्यस कारणले आम मिडियाकर्मीहरूलाई बोलाएर यसलाई चाहिँ पब्लिसिटी गर्ने, सरकारलाई हदैसम्मको तपाईँको चाहिँ नागरिकप्रति उत्तरदायी हुनको निम्ति आवश्यक वातावरण निर्माण गर्नको लागि पहल कदमी लिने भन्ने हो, न कि फेरि यो बाहिर चाहिँ विभिन्न हल्ला पनि हुनसक्छ, त्यस्तो होइन कि यो सरकार तुरुन्तै नागरिकप्रति, नागरिकको आवाजप्रति उत्तरदायी होस्, जिम्मेवारी होस् भन्ने नै हो।
हजुर। त्यसगरी यो लापरवाही सरकारले किन गरे? यो गाउँ वरिपरि बस्ती छ, बिचमा छ,
यो सरकारले नागरिकको चित्कार सुन्दै सुन्दैन, यो सरकारमा त्यो मानवीय संवेदना नै छैन। त्यो हिसाबले गर्दाखेरि यो सरकारले सुन्न त सुन्दैन, तर यो सरकार यति बेला सुन्छ जति बेला भयावह स्थिति बन्न सक्छ, र आन्दोलित स्थिति बन्न सक्छ, त्यति बेला चाहिँ सुन्छ।
तर अहिले त त्यो स्थिति बनिसकेको छ नि। दिनको 5000 देखिरहेको थला छ।
मलाई लाग्छ यो तपाईँको सार्वजनिक मिडिया मार्फत चाहिँ मैले जुन सरकारलाई जुन जानकारी गराएको छु, यो कुरा सरकारले तुरुन्तै तपाईँको चाहिँ 24 घन्टाभित्रै यसलाई कार्यान्वयन तहमा प्रवेश गराउनको लागि पहल कदमी चालेन भने हामी अभियानको तर्फबाट फर्दर तपाईँको चाहिँ यो विषयमा चाहिँ थप कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुनेछौँ।
जस्तै के कार्यक्रमहरू बढाउनुहुन्छ होला?
र यो अगाडि नै यो सरकारले यसलाई चाहिँ वातावरण सहज बनाओस् भन्ने लाग्छ। जहाँसम्म तपाईँले थप के कार्यक्रम हुन्छ भन्ने कुरा चाहिँ सरकारलाई जिम्मेवारी बनाउनको लागि नागरिक स्तरबाट के के गर्नुपर्छ त्यसको लागि हामी भूमिका बनाउँछौँ।
तर सरकारले बारम्बार सूचना पोकिराखेको छ कोभिडको बेला यहाँ नजाऊ उहाँ नजाऊ भनेर, तर सरकारले नै बस्ती बसालेको जहाँ बस्ती छ त्यहाँ वरिपरि यस्तो किसिमको लापरवाहीमा निगरानी नदिँदाखेरि अब आउने दिन के देख्न सकिन्छ?
होइन, यो सरकारबाट नागरिकको तपाईँको चाहिँ भविष्यका निम्ति एउटा चाहिँ सृजनात्मक काम हुन्छ, सृजनात्मक कर्म गर्छ यो सरकारले भन्ने कुरामा हामी विश्वस्त छैनौँ। होइन, यो सरकार बेथिति, विसङ्गति, बेविचारी, भ्रष्टाचारमा लिप्त छ। कहाँ पैसा आउँछ त्यहाँ यसले काम गर्छ। मैले सुनिरहेको छु सहरी विकास मन्त्रालय अन्तर्गत 50 लाख रुपियाँ यही आन्तरिक व्यवस्थापनको लागि खर्च छुट्याइएको छ।
हो,
तर यहाँ टेन्डर गर्ने क्रममा तपाईँको ठेकदार खोज्ने नाउँमा कमिसनको चक्करको नाउँमा यिनीहरूले काम आजभन्दा भोलि, भोलिभन्दा पर्सि ढिलो गरिरहेछन्। यो त तपाईँको चाहिँ अन the spot होइन, जसरी भूकम्प आएको बेलामा मान्छेले रेस्क्यु गर्छ नि, नागरिकलाई रेस्क्यु गर्छ नि, त्यसरी रेस्क्यु एउटा चाहिँ तपाईँको चाहिँ तरिकाले काम गर्ने, युद्ध स्तरमा काम गर्नुपर्ने बेलामा यसले टेन्डर गर्ने, यसले ठेकेदार खोज्ने, यसले कमिसनको बार्गेनिङ गर्ने, यो जुन गरिरहेको हामीलाई आशंका लागिरहेछ, यो प्रति हामी हाम्रो गम्भीर ध्यान आकर्षण भएकै कारणले हामीले यहाँ आउने निर्णय गऱ्यौँ। तर यो सरकारको जुन क्रियाकलापप्रति हामी भर्सना गर्न चाहन्छौँ।
यति मात्रै गरेर पुग्छ जस्तो लाग्छ हजुरलाई? बारम्बार त सरकारले योभन्दा अगाडि तपाईँहरू सडकमा उत्रिँदाखेरि पनि त आवाज सुनेको छैन नि त सरकारले।
आज हामी यस नागरिकको कुरा पब्लिसिटी गर्नको लागि यहाँ आयौँ, नागरिकको कुरा पब्लिसिटी गर्नको लागि आयौँ। यहाँ तपाईँको चाहिँ यत्रो बिल्डिङमा कति मान्छे होला, नजरअन्दाज गर्नुहोस्, माथिबाट हेरिरहेका जुन नागरिकहरू, जो सङ्क्रमित नागरिकहरू हुनुहुन्छ, उहाँले गरेको दिशा पिसाबलाई सही ढङ्गले व्यवस्थापन गर्ने जिम्मेवारी यो त सरकारको हो नि। यो सरकारी निकायभित्र पब्लिकले गएर खन्चोत गर्न मिल्छ? गर्न मिल्दैन। त्यस कारणले सरकारले कोरोनाको प्रोटोकलभित्र रहेर यो नागरिकको अवस्थालाई सहज बनाउनका निम्ति यहाँ जो नागरिकहरू बसिरहनु भएको छ, यो सङ्क्रमण चाहिँ अत्यावश्यक रूपमा फैलियो, विकराल भयो भने त उहाँहरूलाई नि त असर पर्छ नि, बाहिरी मान्छेलाई मात्रै असर पर्ने हो र?
तर पर्वताज्यू,
त्यस कारण भित्र बाहिर नै असर पर्ने कुरामा सरकारले छिटोभन्दा छिटो ध्यान दिनुपर्छ।
स्थानीय नागरिकले भनिसकेका छैन, हामीले स्थानीय सरकारलाई पटक पटक गएर गुहार्यौँ, पटक पटक सुनायौँ, तर वास्ता गरिएको छैन भन्ने गुनासो छ।
मैले अघि नै भने, यो सरकारले कान सुन्दैन, आँखा पनि देख्दैन यसले।
तर देखाउनलाई के गर्नु पर्यो?
आँखा देखाउन, कान सुनाउनको लागि आज हामीले पब्लिसिटी गर्न आयौँ, भोलि यसलाई जनदबाब कसरी सिर्जना गर्नुपर्छ भनेर हामी लाग्छौँ। हामी नागरिकको तपाईँको चाहिँ जीवनको रक्षाका निमित्त हामी हदैसम्मको सकारात्मक भूमिका प्ले गर्छौँ। यो समस्या त तपाईँको यो अहिले जुन तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, यो सडकमा तपाईँको नागरिकहरूले यहाँ भिडियो बनाएर राखेका छन्, तपाईँहरूले त्यो भिडियो पनि खोजेर पब्लिसिटी गरिदिनु होला।
हो
यहाँ पुरै सडक भरिएको छ तपाईँको दिशा पिसाब, होइन, सेफ्टी ट्याङ्कीबाट बाहिर निस्केर आएको दिशा पिसाबले पुरै सडक भरिएको छ। त्यसको प्रभाव चाहिँ यो आम पब्लिकमा पर्दैन भन्ने त होइन, आम पब्लिकमा पर्छ।
हो,
त्यस कारणले यो सरकार एकजना मान्छेको PCR test गरेर कमिसन खाने सरकार यहाँ कोरोना बढाउनलाई यसले लागिरहेछ भन्ने लाग्छ। त्यस कारणले बेलैमा जिम्मेवार हुनको लागि सरकारलाई म आग्रह गर्छु।
आम
यहाँको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँले? भित्रको अवस्था तपाईँले उता निरीक्षण गर्नुभयो, यता पनि हेर्नु।
अब हामीले यो भित्रको कुरा त अब विशेष त कोरोना प्रभाव सङ्क्रमण भएर बसेका आम नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई अब सरकारले आन्तरिक व्यवस्थापन के गरेको छ त्यो हामी बुझ्छौँ, होइन। यहाँको खानपिनका कुराहरू, ब्यालेन्स डाइटका कुराहरू, होइन, यहाँको आन्तरिक रूपमा तपाईँको चाहिँ बिरामीहरूलाई लाक्षणिक रूपमा देखा परेका लक्षणका विषयमा के गरी उपचार गरेको छ र यहाँ चाहिँ सुरक्षाकर्मीको उपस्थिति कस्तो छ, त्यसपछि गएर स्वास्थ्यकर्मीको उपस्थिति कस्तो छ, खालि मान्छेलाई ल्याएर यहाँ क्वारेन्टिनमा थुपार्दै मात्रै पो हो कि होइन, स्वास्थ्यकर्मी पनि यहाँ आएर चाहिँ निगरानी गरिरहेको, चेक जाँच गरिरहेको अवस्था के छ, यो चाहिँ हामी बुझ्छौँ।
तर बाहिर गुनासो
बुझेपछि अनि हामी कुरा गर्छौँ।
आएअनुसार पोजिटिभ र नेगेटिभलाई एकै ठाउँ राखिएको छ भन्ने गुनासो छ। हजुरले के यसको बारेमा बुझ्नु भएको छ?
होइन, त्यो गरे भए त झन् महागैर जिम्मेवार भयो, त्यो त गर्नै हुन्न। यहाँ त सङ्क्रमित बिरामी मात्रै राख्ने हो, तपाईँको नन सङ्क्रमित बिरामी पनि ल्याएर राखेको हो भने त यो सरकारले नभएको मान्छेलाई पनि फेरि सङ्क्रमण बनाउन लागिरहेछ। मैले अघि नै तपाईँहरूलाई भने एउटा PCR test गरेको 2000 लिन्छ, सरकारी निकायमा नले पनि यसले पब्लिक पैसाको लागि चलखेल गर्नको लागि प्राइभेट हस्पिटलहरूमा दियो नि त, 15,000देखि अहिले 2000सम्म आएको छ नि त। त्यस कारण यो सबै कुरालाई हेर्दाखेरि यो सरकार यो आर्थिक चलखेलमा नै लिप्त छ। जहाँसम्म नागरिकलाई अझै पोजिटिभ र नेगेटिभलाई नै राखेको भए त त्यो त सरकारको त धेरै ठुलो गैर जिम्मेवारपन हो। त्यो चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन, त्यति गैर जिम्मेवारै काम गर्यो होला र भन्ने चाहिँ मलाई लाग्छ। तर त्यो गरेको भए त्यो झन् दुर्भाग्यपूर्ण कुरा हो।
यहाँका आम स्थानीय जनमानसहरू त्रसित छन्, उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ अब अन्तिममा छोटकरी?
म अन्तमा यहाँको स्थानीयवासीहरूलाई तपाईँहरू सङ्गठित भएर यो विषयमा स्थानीय सरकार हुँदै नेपाल सरकारहरूलाई सरकारलाई सुनाउनका निमित्त आफ्नो आवाजहरू आवश्यकता पऱ्यो भने तपाईँको सडक आन्दोलनमा पनि जो जानुपर्ने स्थिति बन्यो भने पनि तपाईँहरूले चाहिँ सल्लाह गरेर एउटा चाहिँ कोरोना सङ्क्रमणको चाहिँ प्रोटोकलभित्रै रहेर होइन एउटा अभियान सञ्चालन गर्नको लागि आवश्यक छ भन्ने लाग्छ। जहाँसम्म लाग्छ यहाँ आएर चाहिँ आजै सहरी विकास मन्त्रालय अन्तर्गतबाट कुनै कर्मचारी आएर यहाँ चाहिँ ढल चाहिँ भित्रको चाहिँ वेस्टहरू बाहिर ढलमा मिसाउने कोसिस गर्दै थिए अरे, तर नागरिकहरूले किन रोक्नुभयो के गर्नुभयो त्यो मलाई थाहा छैन।
त्यो हामी अहिले पनि देख्छौँ, पाइप त छ नि त, अहिले पनि छ।
त्यही त मैले पनि देखेँ, सोधेँ। अब यो चाहिँ यो अस्थायी काम नगरोस्, भोलि यसलाई स्थायी रूपमा चाहिँ सिधै भित्रबाट चाहिँ तपाईँको चाहिँ पाइपलाई ढलमा जोडेर यसलाई स्थायी संरचना बनाएरै यसको समाधान खोजोस् भन्ने लाग्छ।
अब यो सरकार चाहिँ यहाँ पनि यहाँभित्र कमिसनको कुरा छ, पक्कै छ, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। 50 लाख रुपियाँ यहाँ परेको छ मेरो जानकारीमा, होइन? कि त उपभोक्ता समिति गठन गरेर यसलाई तुरुन्तै कार्यान्वयनमा लैजाओस्, होइन भनेदेखि तपाईँको चाहिँ एउटा इन्जिनियर 4जना मान्छे चाहिँ काम गर्ने मान्छेले पठाइदियो भने त सकिहाल्यो।
हो।
यहाँ के को टेन्डर गर्नु पर्यो? नागरिक संवेदनाको स्वास्थ्यप्रति प्रतिकूल कुरामा टेन्डर गर्ने समय पर्खिने कुरा हो र? यो त तपाईँको विदिन घन्टामा काम सुरु गरेर विदिन तपाईँको चाहिँ 2-4 घन्टामा कम्प्लिट गरेर ल हामीले यो काम सम्पन्न गऱ्यौँ, केही फेरि असुविधा भयो भने तुरुन्तै जानकारी गरोस् भनेर सरकारले आफ्नो तपाईँको चाहिँ टेलिफोन नम्बरहरू सार्वजनिक गरेर नागरिकहरूलाई त अवेर गर्ने हो नि, नागरिकहरूलाई सचेत गराउने हो नि। नागरिकहरूलाई जुन प्रताडित गर्ने काम गरिरहेको छ यो सरकारको गैर जिम्मेवारीपन हो, यो नागरिक स्तरबाट यो भर्सना गर्न लागेको काम हो। त्यस कारणले सरकारलाई जिम्मेवार हुन म तपाईँहरूको मिडिया मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। धन्यवाद।